यो सबै खेतबारीमा सबै काम गरिराखेको हुने उहरू यो यहाँको जातिहरू, नेवार जातिहरू। अनि हामी हिँड्दै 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 गएपछि अनि उनीहरूले बोलाउने क्या, ओ पहाडिया, ओ बाहिरको, कता हिँडेको तिमीहरू भन्थ्यो। एकदमै हार्दिकता। अनि उनीहरूले खाना ल्याएको खाजासाजा दिने तपाईँको।
उम्,
अनि यो सागहरू यताउता उनीहरूले उमारिरहेको छ भने त्यो के गरेर गर्छ तिमीहरू, होटलमा खान्छ कि पकाएर भन्यो, पकाएर भन्यो भने अनि ठ्याक्क ल यो लगेर खानु ल भन्नु थियो। त्यस्तो पो थियो त। अहिले त कहाँ पैसै।
ए।
तपाईँको यो बानेश्वरतिरबाट यो मिन भवनतिर एक दुईवटा घर थियो, नभए छँदै थिएन, सबै नर्कट घारी, दिउँसो स्याल कुद्थ्यो। पत्याउनुहुन्छ कि पत्याउनुहुन्न?
कति सालमा आउनुभएको भन्नुभयो तपाईँ?
म आएको 39 साल।
भने त हामी नजन्मिने। भनेपछि त्यति बेला तपाईँको टेलिभिजन पनि स्थापना भएको थिएन होइन? रेडियो।
त्यहाँ उयो नै थिएन नि, फोन त तपाईँको यो यस्तो यस्तो ख्यार ख्यार घुमाउने खालको थियो, त्यो ठुल्ठुलो मान्छेहरूको घरमा मात्रै हुन्थ्यो नि, कहाँ सर्वसाधारणमा थियो, थिएन नि।
ए हजुर।
टेलिफोन पनि थिएन, टेलिभिजन पनि थिएन। टेलिभिजन हुने खानेहरूकोमा थियो, तर दूरदर्शन आउँथ्यो भारतको।
ए ए हजुर हजुर।
अनि हामी त उही पैसा तिर्ने अनि फिल्म हलमा फिल्म हेर्नु जाने।
ए
3 सो लाग्थ्यो। जय नेपाल, विश्वज्योति, कुमारी, अनि यहाँ यो भित्र थियो एउटा यो न्यु रोडको भित्रपट्टि, ए मारामार फिल्ममा।
हजुर।
अनि अरू त कहाँ त्यस्तो थिएन। मान्छेहरू धेरै इमान्दारी थिए, यस्तो महँगी पनि थिएन।
तपाईँहरू काठमाडौँ कुन बाटो भएर कति दिन लाएर आउनु पऱ्यो त्यति बेला?
हामी त उता धरान 3 दिनमा, त्यहाँबाट धरानबाट बस, रात्रि बस पनि थिएन, डे बसमा रात्रि बस चल्दैन थियो, डाकाहरूले गर्छ भनेर।
उम्, हजुर।
पछि हामी हुँदा हुँदै नै रात्रि बस पनि चल्यो, तर बन्दुक सन्दुक लिएर चलाउँथे उनीहरू।
उम्,
धरानदेखि तपाईँको इटहरी त्यो तरहरा निक्लिन्थ्यो, त्यहाँ त घामै देखिँदैन थियो, त्यस्तो जङ्गल पो थियो त।
ए
अहिले यस्तो कहाँ त्यो घर, अहिले त सिठी बजाउँदाखेरि पनि सुनिने चाङचुङ भइसक्यो, पहिले त्यस्तो थियो।
उम्,
अनि धरानमा बस्थ्यौँ 3 दिनमा धरान पैदल, अनि त्यहाँबाट चाहिँ तपाईँको बस पक्रेर अनि तलबाट भर्खर खुलेको थियो नारायणघाट मुगलिन, नभए यता यो हेटौडा माथिल्लो चितलाङकै बाटो हो।
काठमाडौँमा कति भाडा थियो त्यति बेला तपाईँको?
चेक त थाहा भएन, तर मलाई लाग्छ 150-200 थियो कि।
हजुर। त्यति बेला सुविधा पनि त खासै थिएन होला। बिजुली थियो त?
बिजुली थियो, बिजुली थियो, धारा पानी थियो, तर यस्तो रुम रुममा हुँदैन थियो क्या।
ए बिजुली चाहिँ थियो। हजुर।
त्यो घरमा एउटा धारा अहिले जुन पाहाडतिर छ नि, अहिले त पाहाडतिर पनि ट्याङ्की स्याङ्की, त्यति बेला त्यस्तै थियो।
हजुर। उम्,
त्यो पानी डेरामा बस्नेहरूले चाहिँ त्यही बेली थाप्ने, त्यही बेली नुहाउने ओर्ने, लुगा धुने ओर्ने गर्ने हो।
हजुर।
नभए त्यो अहिले जस्तो चाहिँ त्यो ट्याङ्की राखेर अनि बेलुका दिउँसो जति बेला त्यस्तो थिएन त्यति बेला। अनि ट्याक्सीहरू थियो अलिअलि, तर सबै जापानिज टोयोटाको, यो इन्डियनहरू थिएन, एकै खालको थियो।
हजुर।
न बढी चल्ने चाहिँ रिक्सा।
सार्वजनिक यातायात चाहिँ थियो।
सार्वजनिक यातायात थियो, तर यस्तो भिड थिएन। ऊ चाहिँ यस्तै हो, फोहोर, ऊ भिडम, ऊ यस्तो अहिलेको जस्तो मारामार प्रतिस्पर्धात्मक थिएन, ठिकै थियो। म उभिएर यताउता गरेर हिँडडुल गर्नुपर्ने चल्थ्यो। टेम्पो थियो, यो विक्रम टेम्पोहरू। त्यति बेला चाहिँ ठ्याक्क धरानबाट आएपछि काठमाडौँमा चाहिँ सुन्धारामा ओह्राल्थ्यो सबै बसहरू, अनि सुन्धाराबाट अनि रिक्सामा जाने हो, खेटिटिटिटिटी खेटिटी पार्दै कता जाने।
हजुर।
पैसा पनि ठिक ठिकै थियो,
हजुर।
त्यस्तो महँगो थिएन। मान्छे एकदमै उ थियो त्यति बेलाको, तपाईँको यस्तो अहिले जस्तो त्यो नैतिकता नै गुमिगएकोहरू होइन। त्यति बेला एकदम इमान्दार मान्छे, म त्यो सम्झिन्छु म आउँदाखेरि। तपाईँको
उम्,
म उताबाट आएर त्रिचन्द्र कलेजमा उ गरेँ, अनि शुक्रबारको दिन हामी बिदा हुन्थ्यो।
उम्,
अनि अब कता जाने, कि बालाजु 22 धारातिर गएर 1 रुपियाँको टिकट काटेर दिनभरि नुहाएर त्यहीँ सुत्ने हो, लुगा धुने, सबै त्यसरी नै गर्थे। कोही सुन्धारातिर आउँथे, अनि कि चाहिँ घुम्ने। अब म चाहिँ अनि घुम्नु जाने, एउटा साथी बनाएर घुम्नु गयो। यो सबै खेतबारीमा सबै काम गरिराखेको हुने उहरू यो यहाँको जातिहरू, नेवार जातिहरू। अनि हामी हिँड्दै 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 गएपछि अनि उनीहरूले बोलाउने क्या, ओ पहाडिया, ओ बाहिरको, कता हिँडेको तिमीहरू भन्थे।
ए त्यो उनीहरूले कस्तो त्यो बोलाइ चाहिँ कस्तो खिच्याएर बोलाउने हो कि अथवा सामान्य बोलाइ नै त्यो?
अनि त्यो खर्पन सर्पन बोकेर। होइन, उनीहरू आफ्नै भाषा टाइपको, नेपाली त लगभग बुझ्दैन पनि थियो, अलिअलि बोल्थे, तर एकदमै हार्दिकता।
ए अँ ए
अनि उनीहरूले खाना ल्याएको खाजासाजा दिने तपाईँको।
उम्,
अनि यो सागहरू यताउता उनीहरूले उमारिरहेछ भने त्यो के गरेर गर्छ तिमीहरू, होटलमा खान्छ कि पकाएर भन्यो, पकाएर भन्यो भने अनि ठ्याक्क ल यो लगेर खानु ल भनेर दिने, त्यस्तो पो थियो त। अहिले त कहाँ पैसै मागिहाल्ने, लिइहाल्ने, रेसको ढाड सेकौँ, त्यस्तो थिएन नि त।
ए अँ अँ पहिले त्यो अलि कहिलेदेखि चाहिँ त्यो अलिकति तपाईँले परिवर्तन होइन अथवा सहरीकरण अलि होइन बढी चाहिँ अथवा यो हुन्छ नि होइन, तपाईँले अलि त्यो के फेरबदल चाहिँ भनौँ न होइन, कहिलेदेखि अलिकति महसुस गर्नुभयो?
चेन्ज त त्यति बेलैबाट नै पनि हुन लागेको हो। 36 सालको आन्दोलन भयो, त्यसबाट चाहिँ नि निकै यहाँ परिवर्तन भयो भन्थे।
हजुर हजुर।
त्यहाँबाट आन्दोलनै आन्दोलन, विद्यार्थी आन्दोलनहरू हुन थाल्यो, अब राजनीतिहरू भयो, 46 सालको आन्दोलनहरू आयो।
उम्,
त्यहाँबाट मान्छेहरू धेरै चाप बढ्दै गयो, आउँदै गऱ्यो, महँगी हुँदै गयो, सहरीकरण हुँदै गयो।
उम्, उम्,
अब पहिले त तपाईँको यहाँ घर, यहाँ लाजिमपाट हुँदै यताउता यस्तो हुँदै कहाँ घर थियो त। म यहाँबाट भक्तपुर जानु पर्दाखेरि तपाईँको यो बानेश्वरतिरबाट यो मिन भवनतिर एक दुईवटा घर थियो, नभए छँदै थिएन, सबै नर्कट घारी। दिउँसो स्याल कुद्थ्यो, पत्याउनुहुन्छ कि पत्याउनुहुन्न, त्यो नर्कट घारीमा एउटाबाट फुत्त कुदेर माथिल्लोपट्टि जाने उ गर्ने। अनि कोटेश्वरमा दुई तिनवटा घर थियो, त्यहाँबाट तपाईँको ठिमीतिर घर थियो, त्यहाँबाट कहाँ अहिलेको जस्तो त्यो लाइनै मिलेको घरै थिएन नि, सबै खेतीपाती, खेतै खेत, यति रहर लाग्दो खेत थियो, धान रोप्ने मान्छेहरू, हरियाली त्यस्तो पो थियो त। अहिले पो कति मान्छे थुप्रै आयो, घरै घर बस्छ।